नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। मुलुकभित्र देखिएको निराशा र अराजकताका लागि अन्त्य गर्ने र ती समस्यालाई सम्बोधन गर्नको निम्ति संविधान संशोधन गर्ने र संविधान संशोधन मार्फत मुलुकभित्रको अर्थतन्त्रलाई सही बाटोमा लैजाने सात बुँदे सहमति गरेर नेपाली कङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकार सञ्चालन भइरहेको छ। सरकारले 9 महिना बिताउँदा पनि मुलुकभित्र आशातीत सम्भावनाहरू प्रकट हुन सकेका छैनन्। सरकारले नीति तथा कार्यक्रम ल्याइसकेको छ र बजेट ल्याउने तयारी गरिरहेको छ। अनुभवका हिसाबले र इतिहासका हिसाबले सबैभन्दा पाका नेता र दल मिलेर सत्ता सञ्चालन गर्दा पनि खास अर्थतन्त्र चलायमान र आशा लाग्दो किन बन्न सकेको छैन? अहिले मुलुकभित्र देखा परेको अर्थ राजनीतिक समस्या के हो? यो समस्यालाई कसरी निराकरण गर्न सकिन्छ? विश्व राजनीतिमा निर्माण र भत्किरहेको अर्थतन्त्रको संरचना र त्यसले नेपाललाई पार्ने प्रभाव के हो? मूलत यिनै विषयको वरिपरि रहेर आज हामी संवाद गर्नेछौँ सुधारवादी अर्थशास्त्री डाक्टर गोपीलाल न्यौपानेसँग। उहाँले त्रिभुवन विश्वविद्यालयबाट औद्योगिक व्यवस्थापन अर्थशास्त्रमा विद्यावारिधि समेत गर्नुभएको छ। सर, स्वागत छ।
धन्यवाद।
संवाद कहाँबाट उठान गरौँ भने 2/3 नजिकको बलियो सरकारले नीति तथा कार्यक्रम ल्यायो। तपाईँले अर्थतन्त्र यथास्थितिमा चल्न सक्दैन, सुधारवादी नीति अङ्गीकार गर्नुपर्छ भन्ने लामो समयदेखि वकालत गरिरहनु भएको छ। नीति तथा कार्यक्रम कस्तो लाग्यो?
पहिलो कुरो त यो नीति तथा कार्यक्रमले हाम्रा नेपालका आजका मेजर समस्या समाधान गर्न सक्दैन। जस्तै हामी कहाँ हाम्रा समस्या के हुन् भन्दाखेरि बेरोजगारी एउटा समस्या हो, होइन? अर्को हाम्रो महँगी अर्को हाम्रो अर्को समस्या हो। बढ्दै गरेको गरिबी, जुन सङ्ख्यामा गरिबको सङ्ख्या बढिरहेको छ, पिपुलको पर्चेसिङ पावर, क्रय शक्ति जसरी घटिरहेको छ, त्यो हाम्रो त्यो समस्या हो। तपाईँको यो म्यासिभ जुन करप्सन छ, होइन, तपाईँको यो करप्सनलाई नियन्त्रण गर्ने उपाय नखोजिकन हुँदैन। यो एउटा विकराल, एउटा क्यान्सरको रूपमा, होइन, निको नहुने रोगको रूपमा यो फैलिँदै गएको छ। करप्सन अर्को एउटा समस्या छ हामीसँग। बेरुजु यसरी बढेर गएको छ, हेर्नुहोस्। यो बेरुजुले नेपालको टोटल, नेपालको जिडिपीलाई अब एक्सिड गर्ने भइसक्यो। नेपालको जिडिपीभन्दा बेसी त बेरुजु हुने भइसक्यो। यस्तो अवस्थामा हामीले सुशासनका समस्या छन्, यी सारा कुरोलाई एड्रेस गर्नलाई हामीले नीति तथा कार्यक्रम लिएर आउँछौँ। संसद मार्फत नीति तथा कार्यक्रमको आधारमा यी सबै समस्यालाई हामीले समाधान गर्नुपर्नेमा अहिलेको नीति तथा कार्यक्रम जो काङ्ग्रेस र एमालेको सरकारले ल्याएको छ, यो नीति तथा कार्यक्रमले यी कुनै पनि बुन्दालाई छोएको छैन। योसँग इन्फ्लेसन कन्ट्रोल गर्ने भिजन पनि छैन, इम्प्लोइमेन्ट जेनेरेट गर्ने भिजन पनि छैन, होइन, करप्सन कन्ट्रोल गर्ने भिजन पनि छैन। यत्रो बढी मात्रामा इरेगुलारिटी छ, यो इरेगुलर एक्सपेन्सेस कन्ट्रोल गर्ने कतै देखिँदैन। त्यसैले मैले के भनेको छु भने यो परम्पराको निरन्तरता मात्रै हो। केवल एमाले र काङ्ग्रेसले मिलेर लिएर आएका छन्। कहिले काङ्ग्रेसले मात्रै लिएर आउँथ्यो, कहिले एमाले लिएर आउँथ्यो होला, कहिले माओवादी लिएर आउँथ्यो।
अहिले मिलेर ल्याएका छन्।
एक्ज्याक्टली अहिले मिलेर लिएर आएको, त्योभन्दा भिन्नता अहिले केही पनि छैन। जबकि नेपाललाई आज डायर निड के हो भने अन्तर्राष्ट्रिय दात्री निकायहरूले हामीलाई पैसा दिन छोडेका छन्, इन्टरनेसनल डोनेसन आउन छोडेको छ, हाम्रो रेभिन्यूको स्थिति यो हालतमा छ, जनतालाई निचर्दा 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 पनि तपाईँ 10 खर्ब रुपियाँ जम्मा गर्न सक्नुहुन्न। एकातर्फ तपाईँको करेन्ट एक्सपेन्सेस 13 खर्बभन्दा बेसी छ। तपाईँले डेभलपमेन्ट बजेट सबै बाहिरबाट ऋण नलिकन अथवा आन्तरिक नलिकन, ऋण नलिकन तपाईँ डेभलपमेन्टको कुनै पनि एक्टिभिटीलाई फन्डिङ गर्न सक्नुहुन्न। यस्तो अवस्थामा नीति तथा कार्यक्रम एकदम नर्मल किसिमले, होइन, काहीँ केही भएको छैन, मानौ नेपाल एकदम स्वर्गीय आनन्दको देश हो जसरी जुन नीति तथा कार्यक्रम आएको छ, यो मेरो विचारमा राम्रो सङ्केत होइन।
यो नेपाली राजनीतिमा कतिपयले अलि तुच्छ, अलि बढी हावादारी गफ गर्ने नेताको रूपमा चित्रण गर्छन् भने अहिलेका प्रधानमन्त्रीलाई कतिपयले नेपालमा आशा देखाउने, सम्भावना देखाउने, युवालाई बन्दैछ है भनेर आशामा बाँध्न सक्ने नेताको रूपमा व्याख्या गर्ने गर्छन् भने त्यस्तो नेताले नेतृत्व गरेको सरकारले आशातीत नीति तथा कार्यक्रम ल्याउनबाट किन चुक्यो त?
हजुर, यो चाहिँ नीतिले गर्छ। हेर्नुहोस्, जस्तै अब काङ्ग्रेसलाई एमालेलाई तपाईँ अझ 20 वर्ष शासन गर्न दिनुहोस्, उहाँहरूको ब्रेन नै सेचुरेटेड भइसक्यो। यो सेचुरेटेड ब्रेनले नयाँ कुरो खोज्दै खोज्दैन नि।
प्रधानमन्त्रीको कुर्सीमा बसेको समयावधिलाई मात्रै जोड्ने हो भने पनि झन्डै 20 वर्ष त नेपाली कङ्ग्रेसका विभिन्न नेताहरू प्रधानमन्त्रीको कुर्सीमा बसे र कम्युनिस्टहरूको हिसाब मात्रै जोड्ने हो भने पनि 15-17 वर्ष बसिसके भने अझ अब यो 20 वर्ष 25 वर्ष सत्तामा बस्दा नभएको चिज अब हुन्छ भन्ने आधार चाहिँ के हो त?
एकदम एक्ज्याक्टली त्यसैले हुँदैन। हामीले के भन्यौँ भने, हामी सुधारवादीहरूले के भन्यौँ भने, यो व्यवस्थाले केही निश्चित क्यारेक्टरहरू बोकेर आएको छ, यसले जनताको हित गर्ने व्यवस्था हो, यो जनताको व्यवस्था हो। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको हिजो हामीसँग थिएन, हामीसँग एउटा व्यवस्था थियो, त्यो व्यवस्थाले फङ्सन गर्न सकेन भनेर निरन्तर रूपमा हाम्रो उमेरमा तिनवटा व्यवस्था अहिले हामी अभ्यास गरेर बसिरहेका छौँ।
अन्तरिम संविधानलाई जोड्ने हो भने 70 वर्षमा 7वटा संविधान, राजनीतिक रूपमा भन्दा बढी अस्थिरता यो संवैधानिक रूपमा छ।
एक्ज्याक्टली। एक्ज्याक्टली। त्यसैले यस्तो अवस्थामा हामीले छिमेकी भारतमा तपाईँको यही सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, यस्तै थुप्रै देशहरू छन् जहाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जनताका हित भएका छन्, जनताका मुद्दाहरूको एड्रेस संसद मार्फत सरकारले गर्ने गरेको छ र जनतालाई एक किसिमले मोबिलाइज गरेर देशको तरक्कीमा संसार लागेकै छ। तर नेपालको विडम्बना के हो भने हाम्रो गरिबी पनि बढेर जाने प्रत्येक वर्ष, हाम्रो गरिब र धनीको बिचको ग्याप पनि त्यसै गरेर बढेर जाने, ताकि गरिबको पैसा धनीको खातामा निरन्तर गइरहने र गरिबहरू गरिबको गरिब नै रहिरहने, यो स्थिति रहिरह्यो। अनइम्प्लोइमेन्टको प्रब्लम यत्तिकै छ। तपाईँ यही बजेटमा पनि 20% जुन गरिबीको रेखा मुनि छन्, सरकारको डाटा अनुसार नेपालमा 20% मानिस गरिबीको रेखा मुनि छन्। ती गरिबीको रेखा मुनि रहेका मान्छेलाई संसारभरिका अभ्यासहरूले तत्कालीन एउटा सर्ट टर्म प्लान र लङ टर्म प्लानको कुरा गर्ने हो भने सर्ट टर्म तत्काल दुईटा काम गरिन्छ गरिबी हटाउनलाई। एउटा फुड कुपन दिइन्छ, फुड कुपन भन्छौँ हामी। एउटा परिवारलाई 20 किलो दाल चाहिए, 20 किलो चामल चाहिएला, 2 किलो दाल चाहिएला, 2 लिटर तेल चाहिएला, अलिकति नुन चाहिएला, अलिकति जिरा मरिच खोर्सानी चाहिएला। त्यो गभर्मेन्टले त्यो घरमा त्यसको ढोकामा पुर्याउने सिस्टम हो यो लोकतान्त्रिक गणतन्त्र। हामीले त्यसलाई फुड कुपन भनेर भन्यौँ, जो संसारभरि अभ्यासमा आएको छ तत्कालको लागि। अर्को कुरो इन्डिभिजुअल इन्टरभेन्सन गर्नुपर्ने थियो गरिबको निम्ति, ग्रुप इन्टरभेन्सन गरेर चाहिँ नहुने रहेछ। गरिबको पहिचान गर्ने र त्यसको लागि आवश्यक कुरो के के हुनसक्छ, उसलाई रोजगारी चाहिए हो कि, उसलाई मेसिन चाहिए हो कि, उसलाई जब चाहिए हो कि, उसलाई ल्यान्ड चाहिए हो कि, इन्डिभिजुअल इकोनोमिक इन्टरभेन्सन गर्नुपर्ने ठाउँमा त्यो 20% गरिबको लागि यो नीति तथा कार्यक्रममा तपाईँले केही पाउनुभयो?
वर्गीय कोणबाट व्याख्या गर्न सुरु गरियो।
तपाईँलाई म अर्को इक्जाम्पल दिन्छु। यो 20% जुन तल्लो वर्गको हो, तल्लो वर्गको सबभन्दा वर्किङ क्लास पिपुल हो, पुवर क्लास पिपुल हो, त्यसको निम्ति यो बजेट कागलाई बेलपाके हर्षना विस्मत भयो। तपाईँ अब 60% मिडल क्लास पिपुलको कुरा गरौँ जसको मिडल इन्कम छ। ऊ त अप्पर क्लास अपवर्ड मोबिलिटीमा जान चाहन्छ नि, ऊ माथि जान चाहन्छ। त्यसले तिनवटा कुरा हेर्दो रहेछ। एउटा ट्याक्स घटाउ भन्दो रहेछ, ट्याक्स कट भन्छ मिडल क्लासले। ट्याक्स कट गर्दाखेरि उसका सामानहरूले सस्तोमा किन्न पाउँछ, ट्याक्स कट गर्दाखेरि उसले कमाएको पैसा उहीसँग बस्छ। ट्याक्स कट मिडल क्लास पिपुलको लागि आजको आवश्यकता नेपालको। अर्को ट्याक्स रिटर्न। ट्याक्स रिटर्न भनेको तपाईँले 10,000 तिर्नुभयो सपोज गभर्मेन्टलाई ट्याक्स मार्फत। गभर्मेन्टलाई ट्याक्स किन तिरेको? मलाई तिमी सेवा र सर्भिस देऊ है, सर्भिस गुड्स तिमी के दिन सक्छौ देऊ भनेर भनेको हो। 10,000 रुपियाँ दिँदाखेरि ट्याक्स तिर्नुभयो भने तपाईँले। तर संसारभरि के एउटा अभ्यास छ भने तिमीले सरकारले दिने जुन सर्भिस हुन्छ त्यो चाहिँ तिमीसँग लिया पैसाभन्दा कम हुन्छ। त्यसैले तपाईँले तिरेको 10,000मा 3,000को उसले पायो, उसले सर्भिस पाएछ, उसले 7,000 फिर्ता पाउनु पर्यो। 7,000को सर्भिस तपाईँले पाउनुभयो भने 3,000 रुपियाँ तपाईँले फिर्ता पाउनुपर्छ। यसलाई हामी ट्याक्स रिटर्न भनेर भन्छौँ। संसारभरि यो अभ्यास छ। जब मान्छेलाई अप्ठ्यारो पर्छ, सामान्यतया संसारभरि तपाईँको ट्याक्स रिटर्नको पोलिसी छ, नेपालमा पनि छ। त्यो धनी मान्छेले चाहिँ भ्याट रिटर्न भनेर पाउँछन्, तर आम नागरिकले त पाएनन् नि त। हामीले के भन्यौँ भने मिडल क्लासलाई तिमी मिडल क्लासको आवश्यकता आजको ट्याक्स रिटर्न पनि हो है। एकातर्फ तिमी ट्याक्स धेरै लिन्छौ, त्यो फिर्ता गर्दैनौ भने त्यो जस्टिस हुँदैन। यो लोकतान्त्रिक गणतन्त्र चाहिँ पिपुललाई जस्टिस गर्ने व्यवस्था हो यो है। म तपाईँलाई
नेपालमा करको दरकै कुरा गर्ने हो भने त नेपालमा आय र तिर्नुपर्ने करका कुरा, त्यसै गरी एकातर्फ कुरा गर्ने हो भने सरकारले डिजिटल नेपालको फ्रेमवर्क कोरेको छ, त्यसमा भ्रष्टाचार अन्त्यको निम्ति भनेर वित्तीय कारोबारलाई बढावा दिएको छ, प्रत्येक ट्रान्जेक्सनमा 11.5 रुपियाँ काटिरहेको छ। तर नेपालमा यति धेरै नेता जन्मेका छन् कि यति संवेदनशील, चाहे करको दरको कुरा होस्, चाहे नीति एकातर्फ बजेट अर्कातर्फ, राष्ट्र ब्याङ्कको ट्रेजरी बिल अर्कोतर्फ हुँदा पनि यो गलत भयो भनेर न नेता सदनमा बोल्छ, न सडकमा आउँछ, न अदालतमा मुद्दा हाल्न जान्छ।
एक्ज्याक्टली हो।
अब निकास के हो त?
त्यही म तपाईँलाई अघि नै एउटै कुरो भन्दै थिएँ, यसलाई म बिट मारिहालौँ। दुईवटा कुरा, तपाईँले 60% पिपुललाई नीति मार्फत जो सम्बोधन गर्नु पर्थ्यो होइन, तपाईँले गर्न सक्नु भएन। र अर्को कुरो, मिडल क्लासलाई अपवार्ड मोबिलिटीको सुविधा दिनलाई, ऊ पनि वेल्दी क्लासमा वेल्दियर पिपुल बन्नको लागि उसले चाहना राख्छ। त्यसको निम्ति सरकारले चलाएका संस्थाहरूबाट जुन प्रफिट हुन्छ त्यो प्रफिटको सेयरिङ गर्न चाहन्छ ऊ। लस पनि म सेयर गर्छु, बेनिफिट पनि सेयर गर्नु पाउनुपर्छ भन्ने मानसिकता हो 60% मिडल क्लास पिपुलको। जस्तै विद्युत प्राधिकरणले नाफा गर्यो भने नाफा जति सबै सरकारले खान्छ, घाटा परे मात्रै पर युनिट बिजुली बढाइदिन्छ।
हो,
नेपाल आयल निगमले नाफा कमाउँछ, घाटा पर्दाखेरि कन्ज्युमरसँग लिन्छ, नाफा जति आफै खान्छ। फेयर भएन। यो सिस्टमले फेयरनेस खोज्छ, लोकतान्त्रिक गणतन्त्रले ओपननेस, फेयरनेस, ट्रान्सपेरेन्सी खोज्छ। तपाईँले मिडल क्लासलाई पनि केही दिन नसक्ने, पुवर क्लासलाई पनि केही, वर्किङ क्लास पिपुललाई पनि केही दिन नसकेपछि तपाईँ यो नीति तथा कार्यक्रम कसको लागि हो? यो त प्रमाणित भयो नि त।
नेपालमा आज अर्थतन्त्र र नागरिकको आशा र निराशासँग जोडिएको सन्दर्भलाई जोड्यो भने एकातर्फ सार्वजनिक सेवा प्रवाहमा भ्रष्टाचारको गन्ध छ, चुस्त बनाउन सकिएन, व्यवस्थित बनाउन सकिएन, आफ्नो ठाउँमा छ। अधिकांश पैसा त्यता खर्च हुन्छ। तर मुलुकभित्र यति धेरै संरचना विकास होस् भन्ने महत्त्वाकांक्षा छ, उसले मोबाइलमा टिभीमा हेरेको जो संरचना रियल दुनियाँमा देशभित्र देख्न चाहन्छ त्यो देख्न नपाउँदा फ्रस्ट्रेसन छ। त्यो भौतिक संरचना निर्माण गर्नको निम्ति हामीसँग कुल बजेटको मात्र 30% सेरोफेरोमा रकम छुट्टिन्छ। त्यो पैसा पनि पूर्ण रूपमा खर्च गर्न सक्दैनौँ भने आजको नेपालको संयन्त्र मार्फत हामी त धनी बन्न सक्ने बाटै छैन। तैपनि नेताले हामी देश बनाउँदैछौँ, अब बनाउँछौँ भनेर भन्छन्, नागरिकले पनि होला त नि नेताले देश बनाउलान् भनेर पत्याइरहेका छन् भने यो काल्पनिक संसारमा कहिलेसम्म रमाउने हो नेपाली जनता र नेता?
एक्ज्याक्टली, त्यसैले यो डिल्युजनबाट मुक्त हुनु पर्यो। मान्छे भ्रमलाई चाहिँ उसले आफ्नो कहिले कहिले जब मान्छेमा आफूले भनेको कुरो लागु हुँदैन भन्ने हुन्छ, त्यसैले ऊ त्यस्तो अवस्थामा भ्रममा मान्छे बाँच्न चाहन्छ। ऊ इल्युजन ब्रेक होला, मेरो डिल्युजन ब्रेक होला भनेर डराउँछ र त्यो भ्रममै ऊ इन्जोय गरिराखेको हुन्छ। नेपाली समाज पनि यसरी पुबर्टीमा गएको छ अहिले। तपाईँ होटलमा खान सक्दैन, अस्पतालमा उपचार गर्न सक्दैन, स्कुलको फी तिर्न सक्दैन, होइन, तपाईँ कतै टुर जान सक्दैन, भ्रमण गर्न सक्दैन। ऊ त एउटा कैद, एउटा ठुलो जेलमा कैद जसरी बसेको छ।
फाइनेन्सियली पभर्टी त छँदैछ, अझ त्योभन्दा ठुलो इन्टरेक्चुअल पभर्टी, बौद्धिक दरिद्रता नेपाली समाजमा व्याप्त देखिन्छ।
एकदमै एकदमै तपाईँले एकदम ठिक भन्नुभयो। त्यसैले यस्तो स्थितिमा तपाईँले पिपुलबाट स्वाभाविक रूपमा फ्रस्ट्रेसन आउने, त्यो फ्रस्ट्रेसन, त्यो एग्रेसन होइन, त्यो पेसिमिजम, त्यो चाहिँ तपाईँको पोभर्टीसँग रिलेटेड छ। उसले अवसर पाएन। हामीले के भन्यौँ भने यो सबैलाई इन्कमको ल्यान्ड अफ अपर्च्युनिटी बनाउन त नेपाललाई सबैलाई बराबर अवसर, रिसोर्समा पनि एक्सिसमा सबैलाई बराबर एक्सिसको अवसर दिउँ। कसैले बढी रिसोर्स ग्र्याब गर्न सक्ला, कसैले कम गर्न सक्ला, तर मान्छेले दुःख व्यक्त गर्दैन किन मेरो क्षमताले मैले कम गरेँ, उसको अलिक बढी क्षमता त्यो अलिक बढी गर्यो भन्छ। एउटा रिसोर्समा एक्सिस बराबर दिनु पर्यो र अर्को हरेकलाई उसको स्किल र उसको नलेजको आधारमा उसले आफ्ना कुराहरू आफूसँग भएको आफ्नो प्रडक्टलाई, आफ्नो सर्भिसलाई मार्केटमा बेच्न सक्ने अवस्थाको हामीले सिर्जना किन गर्न नसकेको? त्यो त हामी गर्न सक्छौँ नि। त्यसैले मैले भन्ने गरेको छु, पोभर्टी is man made. नेपालमा गरिबी, जुन गरिबी नेपालमा छ त्यो शुद्ध केही मानिसहरू, केही पोलिटिसियनहरूले गर्दा भएको गरिबी हो। यो गरिबी हटाउनको लागि होइन। गरिबी हटाउन त एक महिनामा गरिबी हट्छ यो देशबाट।
अब म नीति तथा कार्यक्रम सरकारले ल्याएको तर्फ नै फर्किन चाहन्छु। अनुभवका हिसाबले, इतिहासका हिसाबले र विरासतका हिसाबले पुराना दल छन्, अनुभवी दुई शीर्ष नेता छन्। प्रधानमन्त्रीको अनुभव पनि टाइम एन्ड अगेन छ र पार्टी चेयरम्यानको अनुभव पनि टाइम एन्ड अगेन छ। परिणाम खास निस्कन सकेको छैन। नीति तथा कार्यक्रम यही अवस्थामा आयो। एउटा सत्तारूढ दल नेपाली कङ्ग्रेसले यो नीति तथा कार्यक्रमको धज्जी उडाइरहेको छ, यो हुँदै भएन भनिरहेको छ भने यो खास नभएको के हो, हुनुपर्ने के हो?
होइन, मैले तपाईँलाई के एउटा निवेदन गरौँ भने यो जो नीति तथा कार्यक्रम छ, काङ्ग्रेस अथवा एमाले बनाएको नीति तथा कार्यक्रम, यो कार्यक्रमको दिशा नै गलत छ,
डेस्टिनेसनै छैन।
एकदमै छ, तर गलत दिशामा छ। त्यसैले म त के भन्छु भने तपाईँ जानुपर्ने थियो रत्न पार्क, हिँड्नुभयो बुढानीलकण्ठ भने तपाईँले जुन बेला थाहा पाउनुहुन्छ म बुढानीलकण्ठपट्टि आइरहेको छु भनेर तपाईँ ओर्लिहाल्नुहोस्, नत्र तपाईँ टाढा पुगिसकेपछि तपाईँको दुईवटा चिज जान्छ, एउटा तपाईँको टाइम पनि लाग्छ धेरै तपाईँको डेस्टिनेसनमा पुग्नलाई, तपाईँको टाइम पनि जान्छ, तपाईँको मनी पनि जान्छ, टाढाको डिस्टेन्समा पैसा पनि धेरै लाग्छ। त्यसैले हामीले पिपुललाई के आग्रह गरेर, हामी सुधारवादीहरूले के भन्यौँ भने यो गलत दिशामा छ, यो सरकारको नीति गलत दिशामा छ, यो गलत दिशामा तपाईँ हामीलाई लिएर जाँदैछ, त्यसैले जनताहरू ओर्लिनु पर्यो। यो ट्रेन चढेर काम छैन, यो काङ्ग्रेस एमाले माओवादीको ट्रेन अब पक्रेर अब हुँदैन, यो ट्रेनबाट जति सक्दो छिटो ओर्लिनुहोस्, नत्र भने तपाईँ जानुपर्ने दिशामा तपाईँलाई टाइम लाग्छ, धेरै लामो हुन्छ।
फेरि ओर्लेर पनि भुइँमा बसेर भएन, फेरि चढ्ने अर्को भर पर्दो, त्यो जति पनि भर पर्दो अर्को चाहिँ रेल छैन, रेलको डिब्बा छैन, बस छैन भने गर्ने के हो त?
होइन, त्यो त जन्मिन्छ, रेलका डिब्बाहरू पनि जन्मिन्छन्, रेल पनि जन्मिन्छ, दुनियाँमा भएकै यही हो।
हुन्छ, म अर्को प्रसङ्गमा गएँ।
हजुर।
नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले अहिलेको यो सत्ता गठबन्धन बनाउनको निम्ति अलिक कसरत गरेकै देखिन्थ्यो, तर अहिलेको अवस्थामा आइपुग्दा त उनले के अभिव्यक्ति दिन पुगे भने यो सरकार टिक्छ तर यो सरकार बिक्दैन। सुन्दाखेरि यो अलिकति मेटाफोरिक सुनिन्छ, बिम्बात्मक सुनिन्छ, यसभित्र अर्थ होला नि, तर यसभित्रको अर्थ नै घुमाउरो पाराले बताउन खोजिएको अर्थ राजनीतिसँग जोडिएको सन्दर्भ हो भने तपाईँ विज्ञ हो, यसलाई के लाउनुहोस् न, यो भनेको के हो?
होइन, यो गगनजीको कुरो त अब उहाँले व्याख्या गर्ने कुरा भयो, तर मैले गगनजीको बारेमा बोल्दाखेरि अब उहाँ महामन्त्री हुनुहुन्छ, उहाँको व्यक्तिगत रूपमा त के भन्नु छ र,
त्यो चाहिँदा पनि चाहिएन व्यक्तिगत रूपमा एउटा नागरिकको कुरा,
त्यो हामीलाई त्यो एकदम सरोकार कुरो पनि भएन। तर तपाईँले स्टाबिलिटी, नैतिकता, नैतिकवान मान्छेले चाहिँ तपाईँले सरकारमा सामेल भइसकेपछि सरकारको ओनरसिप लिनुपर्छ, त्यो एउटा नैतिक चरित्र
तर काङ्ग्रेसको त्यो चरित्र त देखिन्छ र गठबन्धनमा रहँदा
हो। त्यसैले नेपाल किन यसरी पछाडि पर्यो भन्दाखेरि नैतिक चरित्र नभएका मानिसहरूबाट गाइडेड हुँदाखेरि नेपालमा समस्या भएको। तपाईँ चरित्र, पोलिटिक्स भनेको नैतिकताबाटै चल्ने चिज हो। तपाईँ सरकारमा हुनुहुन्छ, तपाईँले छलफल गर्ने संयन्त्र पनि बनाइदिएको छ होइन, त्यहाँ छलफल नगर्ने, सरकारबाट बाहिर आउन पनि नसक्ने, अनिखेरि सधैँ क्रिटिसिजम, अस्थिरता तयार गर्ने, डिससेटिस्फ्याक्सन तयार गर्ने यो खेती तपाईँ एकछिन पपुलर त बन्नु होला, तर तपाईँले आलोचनाले अर्कोलाई ह्याम्पर गरन्जेल त गर्छ, तर जुन दिन अर्कोलाई ह्याम्पर गर्न सक्दैन त्यो आलोचनाले आफैलाई खान्छ। त्यसैले हामीले यति आलोचना पनि गर्नु हुँदैन जुन आलोचनाले तपाईँपट्टि फर्केर तपाईँलाई नै सिद्ध्याउँछ। हामीले आलोचना गर्न सक्छौँ किनकि हामी सडकमा छौँ, हामी बाहिर देखेर, हामी काङ्ग्रेस एमाले माओवादी होइनौँ, त्यसैले हामीले बाहिरबाट देखेको कुरो बोल्नलाई हामीलाई कसैले रोक्दैन। यो डेमोक्रेसीले दिएको, यो कसैले दिएको होइन, यो डेमोक्रेटिक राइट हो, यो हामीले फाइट गरेर लिएको राइट हो, यो कसैले दिएको राइट होइन। हामी बोल्छौँ। तर नेकपा गगन थापाजीलाई, उहाँका मन्त्रीहरूलाई राम्रो काम गर्न कसले रोकेको छ? प्रधानमन्त्रीलाई हुक लाउन कसले रोकेको छ? उहाँ त शक्तिशाली महासचिव,
महामन्त्री
महामन्त्री होइन? काङ्ग्रेस ठुलो, संसदमा ठुलो पार्टी हो काङ्ग्रेस, अनि बाहिर भन्नुपर्छ उहाँलाई त यहाँ सच्याए भइगयो नि सरकार। तर म गगनजीहरूलाई के भन्छु भने, गगन थापाजीहरूलाई यो सरकार हिँडेको गति होइन, दिशा नै गलत छ। जुन ट्रेनमा ड्राइभिङ सिटमा वरिपरि क्रुको क्याबिनमा गगनजीहरू पनि हुनुहुन्छ, शेरबहादुरजीहरू पनि हुनुहुन्छ। त्यसैले यो जुन ट्रेन नेपाल सरकारले चलाइरहेको छ, यो ट्रेन जो केपीजीले ड्राइभिङ सिटमा हुनुहुन्छ, यो ट्रेन नै गलत दिशामा छ। उहाँ कहिले कहिले एक्ज्याक्टली, उहाँ कहिले कहिले ट्र्याक्टरको गतिमा हिँड्यो भने सुन्छु म गगनजीले, यो ट्र्याक्टरको गतिमै हिँडोस् भन्छु म, छिटो हिँड्यो भने त एक्सिडेन्टमा पर्छ, छिटो खोलामा पुग्छ।
दुर्घटनाग्रस्त पनि अहिलेको यो दिशाहीन सत्ता यात्राको रेलको डिब्बा दुर्घटनाको कति सम्भावना छ?
होइन, दिशाहीन होइन, दिशा पक्रेको तर गलत दिशा समातेको। दिशा त यसको छ तर गलत दिशा छ। यो दिशाले नेपाली जनताको हित हुँदैन।
त्यसो भए तपाईँ सुधारवादी अर्थशास्त्री, अहिलेको नीति तथा कार्यक्रमले पनि अहिलेको आवश्यकता सम्बोधन गर्दैन भन्दै हुनुहुन्छ, सक्दैन भनेर भन्दै हुनुहुन्छ तपाईँ भने अहिले जसरी विश्व परिवेश जियोपोलिटिक्सबाट जियो इकोनोमीतर्फ डाइभर्ट भइरहेको छ, त्यसै गरी संसार ग्रान्डको इकोनोमीबाट अहिले इन्टरनल इकोनोमीतर्फ सर्भाइभ हुन खोजिरहेको अवस्था छ, ग्लोबल भिलेजबाट सेल्फ प्रोडक्सनमा जान खोजिरहेको अवस्था देखिन्छ भने अहिले जुन परिस्थितिमा नेपाल छ यो अवस्थामा बजेट कस्तो आउनु पर्यो त?
हो, एक्ज्याक्टली। एक्ज्याक्टली। तपाईँले म अलिकति सन्दर्भ मात्रै जोडौँ। डोनाल्ड ट्रम्प अमेरिकामा आइसकेपछि दोस्रो कार्यकाल अहिले उनले चाइनालाई लगभग 150% ट्यारिफ लगाइदिएका छन्।
कर लगाए।
भारतमा 90% भन्दा कम कुनैमा पनि छैन। भारतले पनि ठुलो पार्टनर, चीन र भारतको ठुलो पार्टनर, बिजनेस पार्टनर चाहिँ अमेरिका हो। चीनबाट पनि सामान जान अप्ठ्यारो छ, भारतबाट पनि सामान जान अप्ठ्यारो छ। तर ट्रम्प एडमिनिस्ट्रेसनले नेपाललाई त माया गरेर 10% राखिदियो नि त ट्यारिफ। यसको लाभ हामीले लिनुपर्छ पर्दैन? यो नीतिले सम्बोधन गर्नुपर्छ पर्दैन? हामीले कसरी एसेम्बल उद्योगलाई फस्टाउन दिने, नेपालको प्रोडक्टलाई कसरी अमेरिकासम्म पुर्याउने, भारतले निकासी गरेको चिज अमेरिकाले अमेरिकामा निकासी, चीनले अमेरिकामा निकासी गरिरहेको चिजलाई नेपालबाट ब्रान्डिङ गरेर कसरी जान्छ, कहिले छलफल भएको छ? तपाईँ 1000 भन्दा बेसी सामान चीनतिर जान्छ, हाम्रो निःशुल्क भन्सार फ्रीमा जान्छ। दक्षिणतिर भारततिर अर्को 1000 भन्दा बेसी सामान जान्छ। तर कहिले देशमा यी 1000 सामानलाई उत्पादन गरौँ, यो भारतमा हाम्रो 1.5 अरबको पपुलेसन, त्यत्रो ठुलो मार्केट छ नेपालीहरूको लागि। उत्तरतिर चीनतिर 1.5 अरब चान्चुनको पपुलेसन छ, त्यत्रो ठुलो मार्केट छ। 1-1 हजार सामान त कस्टम फ्री, ट्यारिफ फ्री जान दिएका छन् त हामीलाई। आज अमेरिकाले पनि चीन र भारतमा त्यत्रो ट्याक्सेसन लगाइदिँदाखेरि, ट्याक्स ट्यारिफ लगाइदिँदाखेरि नेपाललाई त लगाइदिया छैन नि त। बुद्धि छ, हामीले त्यसमा छलफल गर्नु पर्दैन थियो, हामीले त्यसमा नीति ल्याउनु पर्दैन।
सो अहिले बजेट चाहिँ कस्तो आउनु पर्यो त? प्राथमिकता कस्तो हुनु पर्यो, दृष्टिकोण कस्तो हुनु पर्यो, गति कता हुनु पर्यो?
पहिलो कुरो त बजेट त्यो आउँदैन, हामीले भने जस्तो बजेट अहिले आउँदैन, किनकि नीति तथा कार्यक्रम नै देखियो नि, के अरे खुट्टी त देखिसकियो,
अहिलेको यथास्थितिलाई नयाँ बजेटले पनि चिर्न सक्दैन
कुनै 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 सम्बोधन गर्दैन,
भने नेपालमा जुनसुकै दलको गठबन्धनको सरकार बन्नु, एकल बहुमत हुनु, सदनका सबभन्दा ठुला दल दुईटा मिल्नु, 32 अङ्कको प्रधानमन्त्री बन्नु, यसले कुनै पनि नेपालको तात्कालिक परिस्थितिलाई परिवर्तन गर्न सक्दैन।
सक्दैन, सक्दैन, सक्दैन। किन? ब्युरोक्रेसीले डेभलपमेन्टको लिड गरिरह्यो नेपालमा, त्यो फेल भयो। गेटा मेडिकल कलेज 4 अर्बमा सक्नुपर्ने 7 अर्ब सकिँदाखेरि पनि अहिलेसम्म चलेको छैन। मेलम्ची खानेपानी 7 अर्बबाट सुरु गरेको प्रोजेक्ट आज 80 अर्ब चान्चुन सकिँदा नि स्थिति यही हो, हामीले देखेकै छौँ। यसको लिड यी यति नेसनल प्राइड प्रोजेक्टहरू होइन, कुनै पनि प्राइड प्रोजेक्टहरू 3 गुणा 4 गुणा समय थप्दाखेरि पनि कम्प्लिट हुने स्थिति छैन। यसको मतलब के हो भने हामीले जुन ब्युरोक्रेसीलाई डेभलपमेन्टको लिड गर्न दियौँ त्यो गलत रहेछ। अब हामी फर्काउन त त्यसो भए फर्किन सक्छ यो गभर्मेन्ट। हामीले के भन्यौँ भने सोसल क्यापिटलहरूलाई लिड गर्न दिउँ न। माधव नेपालजी काम छैन, उहाँ कराएर हिँड्नु भएको छ, उहाँलाई लिड गर्न दिउँ कुनै नेसनल प्राइड प्रोजेक्टको, कुनैको बाबुरामजीले लिड गरे भयो, त्यत्रो पढेका सोसाइटीमा एउटा इमेज छ उहाँहरूको। त्यसैले हामीले के भन्यौँ भने ब्युरोक्रेसी भनेको एउटा टुल हो, एउटा टुल हो। यो टुललाई हामीले राजनीतिक नेतृत्वले प्रयोग गर्ने हो, उसलाई डेभलपमेन्टको मोडल प्रस्तुत गर्न दिने होइन। यो त गलत भएछ नि त। अहिले सरकार हामीले यदि तिमी लिड गर न त पोलिटिकल लिडिङ हुनुपर्छ, ब्युरोक्रेटिक लिडिङ होइन। डेभलपमेन्ट एक्टिभिटिजमा इन्फ्रास्ट्रक्चर निर्माण गर्नमा ब्युरोक्रेटिक लिडिङ होइन, पोलिटिकल लिडिङ हुनुपर्छ भनेर भन्यौँ भनेदेखि गर्नु त यही पर्ने रहेछ। सम्भव छ यो सरकारले गर्छ? गर्न त सक्दैन, गर्न त सक्दैन। त्यसैले हामीले के भन्यौँ भने हामीले भनेर पनि हामीले 20% जुन गरिब छन् होइन, जसको झुप्रो छ, जसको टिनको छाना के अरे प्लास्टिकको छाना मुनि बस्ने ती झुप्रे ती गरिब होइन, त्यो 20% पपुलेसन त सरकारी डाटामा छ, तिनको निम्ति ल योपल्ट 20-20 किलो चामल दिउँ न त, 4 किलो दाल दिउँ, 1 किलो फुड कुपन संसारभरि हुन्छ, संसारभरिका पुँजीवादी भन्ने देशहरूमा हुन्छ।
नेपालले दिनु पर्दैन। खाना बाँच्ने अधिकार प्रत्येक नेपालीको होइन, बराबर होइन। जति केपीजीको छ, जति शेरबहादुरजीको छ, यहाँ जन्मेको प्रत्येक नेपालीको बाँच्ने अधिकार बराबर हो कि होइन? तपाईँ त्यसको अधिकार छिनिदिने, त्यसलाई तपाईँ त्यो गरिबलाई बस्न बास दिनुहुन्न, उसको घर छैन, उसँग हेल्थको एक्सेस छैन, एजुकेसन छैन, रोजगारी छैन, त्यसले बाँच्न नपाउने, त्यसले ब्रेड खान नपाउने, त्यसले एक पेट खान नपाउने, 20 किलो चामल दिनु पर्दैन। हामीले त भने यो हो। त्यसैले फुड कुपनको व्यवस्था गरौँ। तिमी गर्छौ? यो सरकारले गर्न सक्छ? यो त त्यो पायो भने त्यही 1 किलो चामल पनि भ्रष्टाचार गरेर खान्छ, त्यही चामलमा पनि राजनीति गरेर खान्छ।
तर अहिलेको नीति तथा कार्यक्रम नेपालको जे रियालिटी छ नि, आजको धरातलीय यथार्थता जे छ नि, त्यसको वरिपरि रहे जस्तो त देखिन्छ नि। सधैँका नीति तथा कार्यक्रम चाहिँ बढी पपुलिस्ट, बढी काल्पनिक, ओभर एम्बिसियस देखिन्थ्यो। तर
जस्तै मलाई एउटा दुईवटा इक्जाम्पल दिनुहोस् त।
जो हाम्रो एउटा जेनजीको कुरा बाहेक अरू धेरै परियोजनाहरूतर्फ ऊ केन्द्रित देखिन्न। बिग्रेको अर्थतन्त्रलाई नै सुधार्न अलि बढी चाहिँ तपाईँको केन्द्रित भए जस्तो देखिन्छ।
ल ल ल ल म भनौँ अब यसलाई होइन, जेनजी भनेको त एउटा टर्म हो, मिडिया टर्म हो होइन।
प्लिज,
निश्चित समयका जो जन्मे मान्छे तिनको निम्ति भने त्यसले के एउटा शब्द प्रयोग गर्दैमा त्यसो भए गरिबको नाउँ धनबहादुर राख्थ्यौँ न त, एउटा शब्द प्रयोग गरेर हुन्छ? जेनजी भने के हो? हिजो आज 25 वर्ष नपुगेको मान्छेलाई तपाईँ म केही दिन्छु भन्नुहुन्छ, 25 वर्ष पुगेकोलाई खोइ दिया त, 30 वर्ष पुगेकोलाई दिया खोइ त? उता यहाँ केही पनि नपाएर खाडीमा जाँदैछ नि त, मलेसिया निर्माण गर्न जाँदैछ, कतार निर्माण गर्न, उसलाई दिनुहोस् न पहिला, अनि पो तिम्रो ढाँटको निम्तो खाइ पत्याउनु, अनि पो जेनजीको कुरो आउला त। तपाईँ मिडियामा प्रयोग भएका सस्ता शब्दहरू प्रयोग गरेर नीति तथा कार्यक्रम बन्छ, यही हो तरिका।
भनेको आशा गर्ने ठाउँ छैन।
एकदमै यो शब्द, यो जेनजी भन्ने शब्दले यिनको क्षमता, काङ्ग्रेस र एमालेको क्षमतालाई प्रदर्शन गर्यो।
अब अर्को कुरा, यो गभर्नर नियुक्तदेखि अर्थमन्त्रीको कार्यशैली र कार्यक्षमताको सन्दर्भमा सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको कतै न कतै खटपट देखिन्छ, विमति देखिन्छ। यो कुराले राष्ट्रिय जीवन, व्यक्तिको जीवन र स्वयं सत्ताको जीवनमा के अर्थ राख्छ?
केही पनि असर गर्दैन उहाँहरूलाई। हेर्नुहोस्, यो जुन अहिलेको गठबन्धन छ, यो गठबन्धन दुईटा पार्टीको गठबन्धन होइन, यो भ्रम नपाले हुन्छ कसैले पनि। काङ्ग्रेस र एमालेको गठबन्धन होइन यो गठबन्धन शेरबहादुरजी र केपीजीको गठबन्धन हो। दुईटा परिवार पनि होइन, दुईवटा इन्डिभिजुअलको गठबन्धन हो यो। नेकपा एमालेलाई मिलाउने जिम्मा केपीजीको एगेन्स्टमा त्यहाँ कसैले केही बोल्न सक्ने स्थिति छैन। केपीजीले जे भन्यो त्यहाँ हस बा भनेर ताली पिट्नेकै सङ्ख्या छ। यतापट्टि शेरबहादुरजीले जे भन्यो हुन्छ दाइ भनेर हिँड्ने स्थिति छ। त्यसैले यो दुईवटा व्यक्ति, दुईटा परिवार पनि होइन, दुईटा व्यक्तिको सत्ता हो।
पनि यो 84सम्मै जान्छ।
यो जान्छ, किन जान्छ भने फ्याक्ट हेर्नुहोस्,
तर आजै एमालेका महासचिव शङ्कर पोखरेलले भाग चाहिँ ठुलो खाने, असन्तुष्टि चाहिँ व्यक्त गरिरहने भन्ने अभिव्यक्ति उता उनको छ। यता महामन्त्री गगन थापाको अभिव्यक्तिको बारेमा यहाँ हामी चर्चा गरिसक्यौँ भने यो दोस्रो तेस्रो तहका नेताहरूले कुनै अभिव्यक्ति दिनु, मत सार्वजनिक गर्नु, मूल्याङ्कन गर्नुले कुनै तात्विक अर्थ छैन।
एकदमै कुनै अर्थ छैन।
त्यसो भए
किनभने शेरबहादुरजी रिङ लिडर हो, तपाईँले थाहा पाइराख्नुहोस्। He is a ring leader, KPG is another ring leader. जसरी ग्याङहरू हुन्छन् नि, ग्याङमा रिङ लिडर हुन्छ, त्यसको नजिकै केही किचन क्याबिनेटका केही मान्छेहरू हुन्छन्, तिनले डिसिजन गर्छन् र बाँकी सबै त कार्यकर्ता त हुन्। केपीजीसँग किचन क्याबिनेट छ, दुई चारजना उनका नजिकका मान्छेहरू छन्, उनले जे भन्यो त्यही यस भन्छन्। भगवान जसरी पोस्टरमा यसो गरेर चित्र देखिन्छ, उनले भगवान केपीजीलाई मान्छन्, अर्को ग्रुपले भगवान शेरबहादुरजीलाई मान्छ। त्यही कुरा सबैतिर रिफ्लेक्ट हुन्छ। कसैले असन्तुष्टि देखाएर के फरक पर्छ त्यहाँ काङ्ग्रेसभित्र? गगनजी, विश्वप्रकाशजी, अरू को कोजी भन्नुहुन्छ, तिनको केही अर्थ छ? अनि फेरि अब तपाईँलाई म भन्छु, गगनजी सभापति हुनु भने फेरि गगनजी पनि हुने त्यही हो, त्यही हो। किन यस्तो हुन्छ त भन्ने प्रश्न त आउँछ। उहाँ त कतिपय मान्छेहरू युवा होइन, जोस छ, जाँगर छ भनेर भन्छन्।
स्वाभाविक।
हेर्नुहोस्, मैले कहिले कहिले अलिकति नेगेटिभ एक्जाम्पल पनि दिने गरेको छु। त्यसो भए भेडाको बच्चा चाहिँ के हुन्छ त? ऊ बच्चा पनि हुन्छ, जवान पनि हुन्छ। हुन्छ के त? सिपको कप के अरे त्यो किटन अथवा के हुन्छ त्यो, के भन्छ त्यसलाई, बच्चा के हुन्छ?
बच्चा
सिपै त होला नि। त्यो बच्चा पनि हुन्छ, जवान पनि हुन्छ, युवा पनि हुन्छ।
भन्छ, जुन उमेरमा पनि ऊ भेडै हो।
भेडा त भेडै हो नि। हो, तपाईँलाई पोलिसीले, जुन पोलिसीबाट गगनजी विश्वप्रकाशजीहरू आउनुभयो त्यो बन्ने अन्ततोगत्वा उहाँको एन्डिङ डेस्टिनेसन शेरबहादुरजी नै हो।
त्यसो भए आजको संरचनामा समस्या कहाँ हो त? यो संरचना बदल्ने चाहिँ कसरी हो त? त्यसो भए
तपाईँले बडो यो यही प्रश्न हो गतिलो, यही प्रश्न हो आजको।
यो साँचोमा त जुन पात्र परिवर्तन गरे पनि हार्डवेयर बाहिर जस्तो देखिए पनि सफ्टवेयर चाहिँ त्यही हो भन्नुभएको छ नि जुन तपाईँले भनी। अब व्यवस्था कस्तो बनाउने
एक्ज्याक्टली तपाईँलाई हामीले यो व्यवस्थाको मूलभूत हामीले डेस्टिनेसन हामीले अहिलेसम्म फिक्स गरेका छैनौँ। हामी त्यो 20% गरिबको निम्ति के गर्छौँ, त्यो 60% मिडल क्लासको लागि के गर्छौँ, त्यो बाँकी रहेको 20% रिचहरूलाई फर्दर रिच हुनको लागि वातावरण कसरी निर्माण गर्छौँ भनेर हामीले कहिल्यै डिबेट गरेका छैनौँ। हाम्रो फोकस त्यसमा हुनुपर्छ। यो देशलाई मोडर्नाइजेसन र इन्डस्ट्रियलाइजेसन कसरी गर्न सक्छौँ, हामीले यसलाई प्रोडक्सन ओरिएन्टेड, म्यानुफ्याक्चरिङ ओरिएन्टेड कसरी बनाउन सक्छौँ र विश्वमा हाम्रो पनि यत्रो हैसियत छ, हामी ग्लोबल कन्टेक्स्टमा कसरी मार्केट हामी पनि हाम्रो हिस्सा, हाम्रो सेयर हामी खोज्छौँ, हामीले त्यो छलफलै कहिले गरेका छैनौँ। त्यसैले हामी त यो दिशामा हिँडेकै छैनौँ। हामीले त अहिले राजनीतिक भाषण गरे हो, भाषण बोले हो, भाषण खाएको हो, भाषणमै सुत्या हो, ओढ्ने पनि त्यही हो, ओछ्याउने पनि त्यही हो, औषधि पनि त्यही हो हाम्रो।
भने आजको दिनमा हामी कहाँ पुग्ने, के गर्ने भन्ने भन्दा पनि एउटा भाषणको हामी दासी हौँ।
एक्ज्याक्ट।
त्यसो भए यही भाषणका दासीहरूभित्र देखिएका केही बिम्बहरूलाई विश्लेषण गरौँ न। राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिको विषय राजनीतिक दलहरूको यो तहको स्वार्थ, चासो, चिन्ता किन बन्छ? ताकि यहाँ त 50 करोडसम्मका बार्गेनिङका कुराहरू पनि बाहिर आए, त्यो कति सत्य हो कति झुटो हो त्यो फरक कुरो होला, तर बाहिर त आइसकेको अवस्था छ भने राजनीतिक दलको निम्ति त्यो पद, त्यो संस्था, त्यो नेतृत्व यति धेरै चासो किन छ?
तपाईँलाई साँचो कुरो म भन्छु, अब पैसाको बार्गेनिङ त मलाई थाहा नपाएको कुरो म गर्दिनँ,
त्यो त गर्नेलाई थाहा होला, यो चर्चाको कुरा मात्र रह्यो।
होइन, त्यो अब हामी जतिका मान्छेले अब थाहा नपाएको कुरो गर्न मिल्दैन। तर तपाईँलाई म एउटा कुरा भन्छु, जुन सिद्धान्त मैले पढेर आएँ, जुन अन्डरस्ट्यान्डिङ मेरो छ आज राष्ट्र ब्याङ्कप्रति, राष्ट्र ब्याङ्क भनेको नेपालको सरकारको एउटा फिडिङ फाइनेन्सिङ एजेन्सी हो। जसरी नेपाल आयल निगमले सरकारलाई फाइनेन्स गर्छ, फन्डिङ प्रोभाइड गर्छ, विद्युत प्राधिकरणले गर्ला अथवा नेपाल टेलिकमले गर्ला,
भनेको वित्तीय नीतिमा उसले यदि सरकारले नै गलत गर्दैछ भने अङ्कुश लाउन सक्ने, रोक्न सक्ने, नत्थी लाउन सक्ने हैसियत राख्दैन उसले।
त्यस्तो गर्दैन। हामीले त्यस्तो पढियो पढाइयो, तर राष्ट्र ब्याङ्क त्यस्तो होइन।
तर त्यो संस्थाको कल्पना त त्यहीँ गरेको होइन र।
एक्ज्याक्टली हिजो कल्पना गर्दा गरियो, तर आज त्यस्तो छैन। आज त शुद्ध पोलिटिसियनहरूलाई फिड गर्ने संस्था हो त्यो। त्यसले बोतल मिल खुवाउँछ नेताहरूलाई, त्यही संस्था हो त्यो।
त्यसो भए तपाईँले एउटा कुरा बताउनुहोस् न, देशमा जब संसारको कुनै पनि देशमा ठुल्ठुला समस्या पर्छन्, विश्वविद्यालयका प्राध्यापकहरूलाई, शास्त्रीहरूलाई अब के गर्ने भनेर संस्थापनले सल्लाह लिन्छ।
हजुर, एक्ज्याक्टली।
जब कुनै पनि देशको अर्थतन्त्र सङ्कटमा पर्न थाल्छ तब केन्द्रीय बैङ्कका गभर्नरलाई सुझाव लिइन्छ के गर्ने भनेर। तर नेपालमा त सरकार आफैले तिनै दुईटा संस्थामाथि राजनीति गरेर थामी नसक्नु अवस्था बनाइदिएको छ भने यसलाई कसरी केलाउने हो, कसरी बुझ्ने हो?
हो, तपाईँको प्रश्नमा गभर्नरलाई बोलाइन्छ भन्नुभयो होइन? यहाँ त गभर्नर कार्यकर्ता जाने हो नि त, त्यहाँ त गभर्नर जाने होइन नि, प्रोफेसर पनि त्यही हो।
प्रोफेसर पनि त्यही हो,
तपाईँ काङ्ग्रेस एमाले माओवादीको सदस्यता नलिकन ऊ दूरदराजको गाउँको प्राइभेट स्कुलको त्यो राहतको शिक्षकको नियुक्ति पनि हुँदैन, यो थाहा भइराख्नु पर्यो।
प्राध्यापकको कुरा त दूरको कुरा, डिनको कुरा दूरको कुरा।
त्यो त टाढाको कुरा भयो, त्यो टाढाको कुरा भयो, कुरा बुझ्नु भएन। त्यसैले त्रिभुवन विश्वविद्यालय क्याडरहरू नाच्ने थलो काङ्ग्रेस एमाले माओवादीको शुद्ध 3 करोड नेपालीले तिरेको ट्याक्स काङ्ग्रेस एमाले माओवादी निर्माण गर्नको लागि त्रिभुवन विश्वविद्यालय अहिले कार्यरत छ।
शुद्ध त्यसले एकाडेमिक मान्छे पनि तयार गर्दैन, त्यहाँ एकाडेमिसियन पनि छैनन् अहिले, ती शुद्ध कार्यकर्ता छन्। कार्यकर्ता भएर बसन्जेल ती ठिक छन्, कार्यकर्ता नभएको दिन म तिम्रो कार्यकर्ता हुन तयार छैन भने जान्छन्। जस्तै त्रिभुवन विश्वविद्यालयको हिजो अस्तिको भिसी एमालेको कार्यकर्ता हुन तयार भएनन्।
माओवादीको कार्यकर्ता थिए।
म त माओवादीको हुँ, म कहाँ छोड्छु भने ल त्यसो जाऊ भने बिदा गरिदिए। विद्यार्थी सङ्गठनहरू छन् त्यहाँ, टिचरहरू छन् त्यहाँ, ती सबै कुनै न कुनै पार्टीका झोले हुन्। दिनभरि त्यहाँ निःशुल्क भनेको छ नि, निःशुल्क भनेपछि के भयो? अपराध गरेका छन् साथीहरूले। म तपाईँलाई भन्छु, 22, 23, 25 वर्षको युवा तन्नेरीलाई दिनभरि सुत, अनि बेलुका तिमीले खाना पनि, तिमीले भाडा तिर्नु पर्ने पर्दैन, पढ्या पैसा पनि तिर्नु पर्दैन, बिएमए तिमीले त्यसै पढ्न पाउँछौ भनेर भनिदिएपछि तपाईँले त्यो 7,000 8,000 कति हजार 1 लाख विद्यार्थी कति त्रिभुवन विश्वविद्यालयमा बिए र एमएमा छन्, ती 1 लाख मान्छेलाई तपाईँले सुताउनु भयो कि सुताउनु भएन? त्यसले काम, तिमीले फी पनि तिर्नुपर्छ, तिमीले काम गर्नुपर्छ, ल काम गरेर पढ, फी तिर्नुपर्छ, तिमीले भने भए के गर्थ्यो उसले? काम गर्न आउँथ्यो। तपाईँको बर्डनमाथि बर्डन। अब उसले बेलुका के गर्ने भयो त? फी तिर्नुपर्ने होइन, खानालाई पैसा लाग्दैन, फी लाग्दैन, होइन, किताब लाइब्रेरीबाट निकालेर ल्याए भइहाल्यो, नभए पाना च्यातेर किताब लेख्न, जाँच लेख्न पाना च्यातेर साह्रै भइगयो, पास भइहालिन्छ। त्यसपछि यता दाई भाउजू ककस कहाँ जानुपर्ने बा कामरेड के भन्नुपर्ने, यता आयो जागिर खायो, पुलिसको खान सक्छ कि अधिकृतको खान सक्छ कि के खान सक्छ, आफ्नो मान्छे भर्ना गर्न ती विभिन्न स्ट्रक्चरहरू तयार गरेका छन्। त्यसैले मैले के भन्ने गरेको छु भने नेपाल निर्माण गर्ने हो भने अब साथीहो व्यवस्था परिवर्तनतिर होइन, यी स्ट्रक्चरहरू परिवर्तन गरौँ। जुन स्ट्रक्चरले तपाईँले स्किललाई रेकग्नाइज गर्दैन, जुन स्ट्रक्चरले नलेजको रेकग्नाइज गर्दैन, ती सबै स्ट्रक्चर ध्वस्त पार्ने हो।
अब त्यो अब कसरी गर्ने होला? अब त्यो कसरी गर्ने होला? तपाईँले राष्ट्र ब्याङ्कको कुरा गरिहाल्नुभयो, त्यसै गरी विश्वविद्यालयको कुरा गरिहाल्नुभयो, विद्यालय तहको कुरा गरिहाल्नुभयो, अझै राष्ट्रिय गौरवको आयोजनाको कुरा गर्ने हो भने तिनीहरूको पनि हालत कसरी खराब छ भन्ने कुरा म तपाईँलाई जोड्न चाहन्छु।
एक्ज्याक्टली
इथियोपिया र भुटानमा पर युनिट बिजुली 800-1000 रुपियाँमा बनाउँदा नेपालमा 2000-2500 पर युनिटमा हामी बिजुली निर्माण गरिरहेका छौँ भने हाम्रो इकोनोमी, जीवनस्तर, महँगाई कहाँ पुगेको छ भन्ने कुरा त्यसले पनि देखाउँछ भने आमूल संरचनागत परिवर्तन चाहिँ नेपालमा कसरी गर्ने त, कहाँबाट गर्ने त, कसले गर्ने त, कसरी गर्ने त?
यो विचारले गर्ने हो। हेर्नुहोस्, देश त राजनीतिले गर्ने हो। राजनीति भनेको विचारबाट धेरै सिद्धान्त चाहिन्छ
त्यो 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 राजनीति पनि आखिर विचारलाई व्याख्या गर्ने, विचार अन्तर्गत कार्यान्वयनको दिशा पक्ड्ने राजनीतिक दलले हो। काङ्ग्रेस, एमाले, माओवादीको राजनीतिक बट्टाबाट चाहिँ बाहिर ओर्लिनुहोस् भनेर तपाईँले आह्वान त गर्नुभयो, तर त्यहाँबाट ओर्लिसके पछाडि नेपालमा मार्केटिङ गरेको त नयाँ भनेर रवि लामिछानेको पार्टीको, बालेन्द्र शाहको, हर्क साम्पाङको देखिन्छ।
हो।
तर राजनीतिक रूपमा चुनाव जितेर आइसके पछाडिको करिब मध्यावधिको परिस्थितितर्फ पुग्दाखेरि उनीहरूको पनि राजनीतिक चेतना, आर्थिक चेतना, समाजलाई बुझ्ने गहिराई, भिजन, दृष्टिकोण हेर्दा त झन् कठै बरा छ भने अब समात्ने हाँगो कहाँ हो, चढ्ने गाडी कुन हो त?
हेर्नुहोस्, हामी अहिले अलिकति राजनीतिक रूपमा फ्री भएको धेरै वर्ष भएको छैन, 12-15 वर्ष भयो होइन। यो 12-15 वर्षमा काङ्ग्रेस र एमालेको शासन हामीले देख्यौँ। उहाँहरूले सक्नुहुन्न भन्ने पनि क्रमशः प्रमाणित हुँदैछ होइन। उहाँहरूले नयाँ ठाउँमा यो देशलाई पुर्याउन सक्नुहुन्न। उहाँहरूबाट अब इकोनोमिक ट्रान्सफर्मेसन पनि हुँदैन, सोसल ट्रान्सफर्मेसन पनि हुँदैन र ब्युरोक्रेसीमा स्टेट रिस्ट्रक्चरिङ भन्छौँ हामी, स्टेटलाई रिस्ट्रक्चर गर्ने मोडलहरू पनि उहाँसँग छैन। भएदेखि उहाँले ल्याइसक्नुहुन्थ्यो। उहाँहरूको दिमाग अब खाली भइसक्यो, उहाँहरूले गर्न सक्नुहुन्न। अब यो अलिकति फिल भयो र यो फिल भइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भयो। 21 सिट आयो उसको। अहिले संसदमा 21, एक्ज्याक्टली 21 सिटको स्ट्रेन्थ लिएर राष्ट्रिय स्वतन्त्र पार्टी छ।
3 महिनामा
उसले गर्न सकेन, अर्को पार्टी आउँछ। इमर्ज त हुँदो रहेछ नि त डेमोक्रेसीमा।
भनेको यो ल्याबोरेटरी हो, यो सधैँ ल्याब हो
अहिले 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 केही समय यो देश ल्याबमै गर्ने, ल्याब यो गिनीपिग नै हो पिपल भनेको।
भने यो देश आजको दिनमा त उदारवादमा जाने पनि यहीँ परीक्षण भएको छ, समाजवादमा जाने पनि यहीँ परीक्षण भएको छ, मार्क्सवाद लेनिनवादमा जाने पनि यहीँ परीक्षण भएको छ, मोनार्कीमा जानुपर्छ भन्ने पनि यहीँ परीक्षण भएको छ भने नेपालमा यति धेरै पोलिटिकल मोमेन्ट हुने तर कन्क्लुजनमा, रिजल्टमा कुनै पनि नेता, दल, राजनीतिक सिद्धान्त किन पुग्न सक्दैन?
किनभने तपाईँलाई एउटा सोसलिस्टहरूको थ्योरी छ, सोसलिजमको चाहिँ एउटा थ्योरी के छ भने अनस्टेबल इन्स्टेबिलिटीमा प्ले गर भन्छन्, केवस क्रिएट गरिदेऊ, अस्थिरता क्रिएट गरिदेऊ, खेल।
अस्थिरता माथिको खेल
एक्ज्याक्टली तिमी जति समाजलाई अस्थिर बनाउँछौ त्यत्तिकै तिम्रो ग्रिप बलियो हुन्छ भन्छन्।
भनेको नेपालको संविधानको समाजवादको यात्रा भन्ने संविधानको जो प्रस्तावना छ त्यो नै त्रुटिपूर्ण हो भन्ने तपाईँको निष्कर्ष त होइन?
प्रस्तावनामा केही कुरा त्रुटिपूर्ण त छन्, तर होल रूपमा जुन नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, यो एउटा डेमोक्रेटिक सिस्टम हो। एज अ डेमोक्रेट्स मलाई लोकतन्त्र प्रिय छ, जनताको फ्रिडम प्रिय छ। म त यो लोकतन्त्र जुन पोलिटिकल फ्रिडम छ, यो पोलिटिकल फ्रिडमलाई हामीले इन्डिभिजुअल फ्रिडममा नलैकन हुँदैन। त्यसले एजुकेसनल फ्रिडम दिन्छ, त्यसले इन्डस्ट्रियल फ्रिडम दिन्छ, त्यसले इकोनोमिक फ्रिडम दिन्छ र मान्छे अन्ततोगत फ्रिडमकै लागि यो फाइट गर्ने भनेको।
स्वतन्त्रताकै निम्ति सङ्घर्ष छ।
हामीलाई प्रिय चाहिँ स्वतन्त्रता नै छ। We fight for freedom, होइन? यो फ्रिडम नै हो जानुपर्ने। अब फेरि पछाडि फर्किने अथवा कम्युनिस्ट तन्त्र ल्याउने अथवा राजतन्त्र ल्याउने भन्ने सम्भावना नेपालको मैले देखेको छैन र जनता त्यता जाँदैनन्। हामी मोर फ्रिडमतिर जाने, अझ इन्डिभिजुअलिटीतिर जाने, होइन? व्यक्तिगत स्वतन्त्रता जसलाई भन्छौँ हामी अझ लिबर्टीतिर जाने हो। यो नै नेपालको हामीले धेरै कुरो अभ्यास त गरिसक्यौँ।
तर सैद्धान्तिक रूपमा यो कुरा ठिक होला, जब आशा अनेकन पटक निराशामा परिणत हुन्छन्, नेताको चित्र पनि प्रष्ट छैन, चरित्र त झन् डुङडुङ्गी गनाएको छ भनी त त्यो निराश मनोविज्ञान त जता पनि त ढल्केला,
हजुर, तपाईँले ठिक भन्नुभयो। यो फ्रस्ट्रेसनमा सधैँ राखेर हुँदैन। फ्रस्ट्रेसनको एन्डिङ चाहिँ एग्रेसन र भायोलेसनमा गएर टुङ्गिन्छ। फ्रस्ट्रेटेड पिपल एग्रेसिभ हुन्छ र एग्रेसनले चाहिँ
भाइलेन्स निम्ति आउँछ।
भायोलेसन नै निम्त्याउने हो। र हामी के भन्छौँ भने दुईवटा कुरा पिपललाई दिनुपर्छ। म यतिखेर यो आदरणीय प्लेटोलाई सम्झन्छु। प्लेटो के भन्छन् भने दुईवटा कुरो तिमी जनतालाई देऊ भन्छन्। एउटा भोक लागेकालाई खाना देऊ र छत नभएकालाई छत देऊ। खाना र छाना, यो दुईटा कुरो दियो भने नागरिक कहिले पनि विद्रोहमा जाँदैनन् भन्छन् प्लेटो। उनले आइडियल स्टेटको कल्पना गर्दाखेरि तिम्रो आइडियल स्टेट कस्तो हुन्छ त भनेर प्रश्न उनका चेलाहरूले गर्दाखेरि उनी के भन्छन् भने दुईटा कुरा तिमी देऊ है, एउटा पेटभरि खाना देऊ, उसको स्वाद अनुसारको स्वादिष्ट भोजन देऊ, र अर्को बस्न उसलाई बास छैन, उसलाई लाउने कुरो छैन भने छाना देऊ, नाना देऊ, क्लथ देऊ। यति गर्यौ भने तिमीलाई जनताले कहिल्यै पनि पिपुलले विद्रोह गर्दैन, सिटिजन चाहिँ बसिरहन्छ, एथेन्समै बस्छ भनेर भन्छन्। ठ्याक्कै यही सिद्धान्त नेपालमा हामीले डेमोक्रेसीले खाना दिनु पर्थ्यो, खाना पनि दिन सकेन। हाम्रो फाइटै त्यसैमा हो, मैले मेरो असन्तुष्टि नै त्यसैमा हो। यो लोकतन्त्रले खाना दिनुपर्छ जनतालाई भने कारण नै त्यही हो। रिपब्लिकन भन्ने त हाम्रो सिस्टम होइन नि।
गाँस बाँस कपास र रोजगारी, रोजगारी भएन भने बेरोजगारीको सम्म सुरक्षा गर्ने राज्यको दायित्व हुने भनेर त संविधानमा त श्रृङ्गार गरिदिएका छौँ त।
भयो त, पाए त जनताले। यो किन पाउँदैनन् त भन्दाखेरि सोसलिस्ट आइडियोलोजी भने मैले अघि नै एउटा कन्फ्युजन भनेर जोडेको थिएँ। अब म अर्को कुरो पनि के भन्छु भने लाई माथि लाई, एउटा झुट्टोलाई छोप्नलाई अर्को झुट्टो बोल्नुपर्छ भन्छन्। यो मैले भने होइन, किम इल सुङले भने हो। तिमी एउटा झुट्टो बोल्छौ भने त्यसलाई छोप्न अर्को झुट्टो बोल, मान्छे त्योतिर लाग्छ, त्यो पहिलोको झुट्टो बिर्सिन्छ। त्यसलाई छोप्न अर्को झुट्टो बोल, त्यसको पछाडि लाग्छ, चेज गर्दा गर्दै त्यसको जिन्दगी बित्छ। नेपालमा भएको अहिले त्यही।
भने नेपालमा एउटा झुटो बोल्ने, त्यसलाई छोप्न अर्को झुट, अर्को झुट, अर्को झुट, झुटका खातिर राजनीति यहाँ चलिराखेको छ।
एक्ज्याक्टली, एक्ज्याक्टली।
हस्, कार्यक्रममा उपस्थित भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो। थप श्रृङ्खलामा थप अरू विषयमा हामी संवाद गर्नेछौँ। संवाद र समयको निम्ति म आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।